हेलो नमस्ते, यहाँहरू सबैलाई स्वागत छ हाम्रो आज बिहानको खानामा है।
हेलो अनि नमस्ते,
आजको खानाको चाहिँ खालि त्यही नदेखाउनु, बोडी अनि कोपी घरतलको तरकारी, यहाँ हिजोको सिस्नु छ, यही सिस्नु, अनि हामीसँग सधैँ जस्तै फापर र कोदोको मिक्स पिठोको ढिँडो भात, यो चाहिँ करकलो अचार छ, पापड, अनि यहाँ छ सोयाबिन, अनि तिते करेलाको तरुवा, अनि एउटा चाहिँ यो हिजो एक पिस रहेको थियो, नातिहरूलाई सम्झेको आफैले खायौँ। दुईवटा थियो, एउटा बुढाले एउटा बुढीले छोडेको, एउटा भदैलाई दिएँ, त्यो एक पिस रहेको थियो, मैले नै आफै बनाएँ है। हस् भनिदिनुहोस्।
Welcome, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
कहाँ ठोकिएको जस्तै खुट्टाहरू जम्मै दुख्छ हौ।
करकलोगाभा कठै मेरो बाबा, नकचरे दाईको दुई जिब्रे भाका, ए आमा सानीमा, नकचरे दाईलाई बगाइदेऊ बगाइदेऊ पानीमा।
पानीमा
ल साथीहरू, अब हामी तपाईहरूसँग केही जिन्दगीका तिता मिठा गफहरू अनि केही रमाइला गफहरू एकछिन भए पनि अल्मलीले मेलोमेसो गर्दै तपाईहरू सामु आइसकेका छौँ।
सघाइदिनु पऱ्यो नि,
अनि तपाईहरू सम्पूर्णलाई धन्यवाद, मुरीमुरी धन्यवाद भन्न चाहन्छौँ, किनभने तपाईहरूले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु भएर हामीलाई माया गरिदिनु भएकोमा। हामीसँग ढिँडो रोटो साग सिस्नो जे छ, अनि हिजो चाहिँ हामीले पनि मासु खाएर अलि देखाउने प्रयास गरेको, हामीले त सकेनौँ त, तर हामीभन्दा कमै उमेरका भाइ बहिनीहरूले खाएको, छोराछोरीहरूले खाएको देख्दा र त्यो भिडियो देख्दाखेरि चाहिँ हामीलाई पनि खाउँ खाउँ तपाईँहरूले भने जस्तै तपाईँहरूले खाएको देख्दा हामीलाई पनि भोक जाग्यो, मलाई पनि भोक जाग्यो भनेर कमेन्ट गर्नुहुन्छ तपाईँहरूले। हामीलाई पनि साँच्चै खान मन लागेर के हो त भनेर गरेको त आधी किलो समथिङको पिसहरू थियो, निकै गाह्रो भयो।
सकेन,
हुन त उमेरले पनि होला। साथीहरू लु यो चिजहरू सेलाउँछ, हामी खाने आज्ञा माग्दछौँ। जय होस् हामी सबैको। सुम्निमा पारुहाङले कल्याण गरून्। ढिँडो चाम्रो चाम्रो भएको छ, यस्तै भए पनि
गिलै थियो अघि त,
अब यो मधेसमा कच्चु भन्छ, पहाडतिर माने भन्छ, अनि यता चाहिँ करकलो पनि भनिन्छ।
म त सिस्नु सँगै खाएँ। हेर्नुहोस् ठिक भएछ कति अन्त दही लगाएको
ले यति चाहिँ हानिदिनु पर्यो।
खानु सक्दैन भयो, यति भयो मलाई भयो।
भयो ल त
त्यसले पनि घोडा दुखे जस्तो लाग्यो मलाई,
हो होला पनि।
रातभरि भत्तु भएर सुत्नै सक्ने। राति रेस्ट गरेपछि बिहान त अन्त सन्चै हुन्छ। आज रात त रातैभरि यहाँ मुला हाल्दै चाहिँ
यही
मुला त्यो गरेर लगाएको तरुवा, त्यो त गरेर लगाएको तरुवा।
नुन अलि बढी भएको छ।
त्यो अचार लगाएको अलिकति।
ल साथीहरू, खानापिना खाइसक्यो। आज तरकारीहरू स्वादिष्ट, आफूलाई करकलोगाभा, सिस्नो अनि यो मिक्स तरकारी। मस्की मस्की नहिँड ठुली पिरतीको डोरीले बाँधुला, हे बाँधुला बाँधुला पिरतीको डोरीले बाँधुला। थाहै होला यो कली कस्तो छ, मान्छेले मान्छेलाई चिन्दैन।
मस्की मस्की नहिड ठुली पिरतीको डोरीले बाँधुला, ए बाँधुला बाँधुला पिरतीको डोरीले बाँधुला, थाहै होला यो कली कस्तो छ, मान्छेले मान्छेलाई चिन्दैन। गाह्रो छ साथीहरू। अहिले सामाजिक सञ्जालमा भए नभएका कुरा गरेर भाइरल हुन खोज्ने म जस्तै मान्छेहरू, म जस्तै, म पनि कुनै न कुनै रूपले भाइरल हुन खोजेकै हो, तर सकारात्मक सन्देश सानैतिनै भए पनि गरौँ भन्ने उद्देश्य हो। अब मलाई मात्रै लाग्या हो कि अब तपाईहरूले पनि ठम्याउनु भएको छ। धेरै सामाजिक सञ्जालहरूमा त्यस्ता त्यस्ता समाजमा गर्न नहुने कुराहरू अनि आफ्नो पद प्रतिष्ठा मान सम्मान इज्जत सबै नामेट गर्ने गरिकन पनि सामाजिक सञ्जालमा बोलेको बोलेको सुन्नमा पाइन्छ। यसमा तपाईँ हामी सबै पर्छौँ कुनै न कुनै उसले रूपले। त्यसैले सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि रमाइलो एक, अर्को सन्देशमूलक, अर्को सूचनामूलक पनि, अनि तपाईको कस्तो खालको परिस्थिति परिवेशका घटना परिघटनाहरूको बारेमा हामी तपाईले कसरी कुरा राख्ने, हामीले आफ्नो मर्यादा नबिर्सिकन, सबैले आफ्नो मर्यादा नबिर्सिकन समाजलाई सकारात्मक सन्देश दिने खालको मात्रै र सूचना दिने खालको मात्रै कुराहरू राखेदेखि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र म अनुरोध पनि गर्न चाहन्छु सबै सामाजिक सञ्जाल प्रयोगकर्ता मित्रहरूलाई, अब प्रधानमन्त्री भन्छन्, पूर्व प्रधानमन्त्री भन्छन्, गृहमन्त्री भन्छन्, न्यायाधीश भन्छन्, पूर्व न्यायाधीश भन्छन्, ठुला ठुला ओहदाका हाम्रो देशको यस्ता प्रतिष्ठित व्यक्तिहरूले पनि एकदम तल्लो किसिमको मान्छेहरूले हामी गाउँघरमा त्यस्तो प्रयोग गरेको हुँदा साह्रै दुःख लाग्छ साथीहरू। के गरौँ, हामी छौँ नै यस्तै,
दुईटा।
दुःख लाग्दो छ स्थिति परिस्थितिहरू, तर पनि हामीले केही न केही सुधार गर्नै पर्छ, गर्दै लानुपर्छ भन्ने आशाका साथ बाँचिएको छ साथीहरू। अब आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्दै आउनुभएको छ, बडो सुरक्षित स्वस्थ रहनुहोला, मस्त रहनुहोला, आफ्नो काममा व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा हरदम हरपल हर क्षण लाग्नुहोला भन्दै हामी बगरकोटे बिदा माग्न चाहन्छौँ, छुट्टिन चाहन्छौँ। फेरि फेरि आउने भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा माग्यौँ। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला। गुड मर्निङ साथीहरू, आज चाहिँ हामी बिहिबारे हाटको बङ्गुरको मासु छ है साथीहरू। बिहिबारे हाटको बङ्गुरको मासु साथीहरूलाई कस्तो लाग्छ? जाडो जाडो मौसम छ, आज चाहिँ मजाले बजाइन्छ बङ्गुरको मासु। आज चाहिँ अघि पनि खिचेका छौँ हामी। आज चाहिँ दुईजना
दुईजना गएर खरिद गरेर बङ्गुरको मासु लिएर आएको छौँ है हजुर। आज चाहिँ मेरो श्रीमानज्यूले पनि तोड्नुहुने अरे।
आज चाहिँ ठोक्ने हो। के हो यो चाहिँ?
दाल,
दाल। यहाँ दाल सिटी लाग्दैछ। अघि बिहिबारे हाटमा किनेको सिस्नो लगाउने।
मिस्त्रीको दाल।
आज चाहिँ मेरो चाहिँ
आज सिस्नु पनि पकाउने हो र
सिस्नो पनि पकाउने, आज सिस्नोको भिडियो बनाउने,
भोलि खानु त।
यो पनि आजै ठोक्ने हो। आज यो दुइटै चिज खाने, भात चाहिँ थोरै खाने। आज चाहिँ सिस्नोले पेट भर्ने, मासुले अलिअलि बुझो लगाउने। ल साथीहरू, यस्तै छ। तपाईँहरूलाई बगरकोटको हालचालको बारेमा नदेखाएको पनि निकै भएको छ। म बगरकोट पनि देखाउने प्रयास गर्दैछु। मेरो बगरकोटको रामझुपडी यस्तो अवस्थामा छ। ल अब चाहिँ हिउँद लागेको अलि उराठ लाग्दो छ। बाख्राले जोडी बोकै बोका पायो, जोडी बोकै बोका। श्रीमतीज्यूले यता आउनुहुन्न भनेर भन्दै हुनुहुन्छ, भन्दैछिन्। कोठेबारीहरू, कोठेलाई बारी गाई पस्यो दारी, धपाइदेऊ न अन्तरी निर्माया। यो चाहिँ हामीले जतिसुकै गफ गरे पनि यो चाहिँ ठुली छोरीको है।
आफ्नो बारीको अर्ग्यानिक साग रोपिराखेर गएको थिएँ,
ठुलछोरीले रोपिदिइराखेर गएको, ए हामीलाई चाहिँ नि जति खाए पनि
आज चाहिँ सुँगुरको मासुमै लाउनु पऱ्यो पाक चाहिँ।
त्यो लगाउने। ओहो,
लगाएर झोलमा पाक
त्यो ठुलो ठुलो पिस चाहिँ एक एकवटा तिमीलाई र मलाई, त्यो ठुलो पिस चाहिँ टुक्र्याएर नाति भदैहरूलाई। यहाँ चाहिँ यो पहाडको छ्यापी होइन त, यो सप्रेर यो त प्याज जस्तै पो देखिँदैछ त।
हो। अनि यस्तो त हुन्छ र त, अनि अरू पनि
ल यस्तै छ है साथीहरू। साग अहिले चाहिँ साग जति खाए पनि छ, साग
सलाद खाने साग यस्तो छ यो
सलाद खाने साग पनि छ।
ल
यो साग सब्जीको बारेमा, तरकारीहरूको बारेमा चाहिँ मेरो ठुलो छोरी।
सबै त्यसैले त्यो कोपी पनि हानेर गएको छ, यताउति सबै सागहरू हानेर यो लसुनहरू सबै त्यसैले रोपेँ कि आमा बाउलाई पुगेर पनि इष्टमित्रलाई बाँड्ने पनि
ल यस्तो छ है बगरकोटमा।
अर्को साग
सम्पूर्ण मित्रहरूलाई हामीले भनिरहेका हुन्छौँ, देखाइरहेका हुन्छौँ, सधैँ सोधनी गरिरहेका हुन्छौँ, तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरू कतै अलमलमा त हुनुहुन्न? तपाईँहरू नअल्मलिनु होला, केही न केही गरिहाल्नुहोस्, थालिहाल्नुहोस्। ठुली छोरीले चाहिँ लगाइदिएको मात्रै हो, यसमा मलजल गर्ने काम चाहिँ हामी दुई जोडीको हो। गोडमेल र मलजल गर्ने हामी दुई जोडीको हो। हामी यसलाई गोडमेल गर्छौँ अनि टिप्छौँ, तरकारी पनि खान्छौँ अनि उब्रिएको गाई बाख्रालाई कुँडोमा प्रयोग गर्छौँ। साथीहरू, अस्ति 35 दिने मुलाहरू खाइयो, अब यो ठुलो मुलाहरू तयार हुँदैछ। यो ठुलो मुलाको पात चाहिँ मकै भटमाससँग गऱ्याम गऱ्याम यहाँ आँप रोपेको थिएँ, यसपालि चाहिँ यसलाई अलि मल जल पुगेर यो चाहिँ यो जाडोमा पनि यसरी पाउलिरहेको छ। ल यस्तो छ साथीहरू। पहिले चाहिँ लगाउन हतार थियो बोट बिरुवाहरू, अब चाहिँ कुन बोट राख्ने कुन बोट नराख्ने, कुन बिरुवालाई गोडमेल गर्ने, कुन बिरुवालाई रोपेकै किनेरै ल्याएर रोपेको बिरुवा पनि त्यो बेलामा खाँचो थियो, यो मनले खाँचो देख्यो, रोप्यो, ल्यायो किनेर पैसा हालेर। तर अब यो बढ्दै जाँदा हुर्किँदै जाँदा त्यसलाई फ्याँक्नुपर्ने, छाँटकाँट गर्नुपर्ने
छाटकाट गर्नुपर्ने भयो, धेरै भयो।
अवस्था आयो। त्यसैले कसैलाई उखेलेर फ्याँकिँदैछ, कसैलाई मलजल गरिँदैछ। यस्तो छ बगरकोटमा। अब यो जाडो करिब करिब सिधिन लागेपछि यो आँपहरू फुल्न सुरु गर्छ। अब यसलाई मल हाल्ने, पानी हाल्ने व्यवस्था मिलाउनु पर्नेछ। ल साथीहरू, बगरकोटमा अहिले चाहिँ यस्तै छ है। मैले आजलाई चाहिँ यति मात्रै तपाईहरुलाई देखाउने प्रयास गरेँ। अन्य चिजबिजहरू अर्को भिडियोमा देखाउँला भन्दै अहिलेलाई यति।